हेलो, सन्चै हुनुहुन्छ होला नि है। आज चाहिँ नेपालीहरूको एकदमै विशेष दिन फागुन 21 अर्थात् चुनाव भोट हाल्ने दिन। यो चाहिँ वार्ड नम्बर 3 को मतदान स्थल। अनि आज चाहिँ म भोट हाल्नको लागि बागलुङ बजारदेखि टुइँ टुइँ एक्लै तित्याङ जाँदैछु। यो चाहिँ तित्याङ जोड्ने झोलुङ्गे पुल हो। अनि यो चाहिँ हाम्रो बाटोमा पर्छ, सालबोटको फाँट हो। मलाई चाहिँ यो एकदमै राम्रो लाग्छ। हेर्नु न कस्तो राम्रो देखिएको है। आज चाहिँ मौसम अलि धुम्म थियो। अनि मैले यो दिँदै गरेको फुल चाहिँ राम्रो नेतृत्व गर्ने, नेपाललाई केही गर्छु है, नेपालमा पनि केही गर्नुपर्छ है भन्ने सोच्ने मान्छेको लागि थियो। अनि यस्तै गरेर भिडियो बनाउँदा बनाउँदै म चाहिँ हाम्रो खेतमा आएँ। अनि मैले भोट हाल्न जाने ठाउँ चाहिँ यो थियो भनेर मैले यहाँ देखाउँदैछु। अनि त्यहाँदेखि पनि जानु त मिल्थ्यो, तर गाउँमा गएर, आफ्नै गाउँमा गएर सबैजना भएर जाने भनेर सोचेर चाहिँ म घरतिर गएको हो। अनि मैले चाहिँ मम्मीलाई जिस्काउँदैछु, जसलाई हाले पनि भोट राम्रो मान्छेलाई हाल्नु है मम्मी, यो त्यो भनेर हामीले हजुरलाई पुस गर्दैनौँ, आफ्नो राइटको कुरा हो भनेर मम्मीलाई सिकाउँदैछु। यस्तै गरेर गाउँभरिको आन्टी फुपू सबै भएर हामी मतदान स्थलमा आयौँ। अनि आज चाहिँ एकदमै विशेष लागेको थियो, खै किन हो किन। अनि मान्छेहरू पनि आउने क्रम जारी नै थियो। मेरो चाहिँ 3421मा परेको रहेछ। मेरो ड्याडी चाहिँ एजेन्ट हुनुहुन्थ्यो, नम्बर लेखेर दिनुभयो। अनि हामी भोट हालेर पनि आयौँ। अनि त्यहाँको माहौल चाहिँ एकदमै तातेको थियो। अनि अहिलेको चुनाव चाहिँ एकदमै विशेष नै भयो, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अहिले चाहिँ मेरोसँगै मैले मेरो हजुरबुवाको पनि भोट हालिदिएको हो। अनि हजुरबुवाले जुनमा भन्नुहुन्छ त्यसमा चाहिँ उहाँको मत अधिकार त खोस्ने कुरो भएन नि, उहाँले सक्नुहुन्न भनेर चाहिँ मलाई लैजानु भएको हो। तर मैले उहाँलाई सोधेर नै बा कुनमा हालिदिउँ भनेर नै हालिदिएर आएँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ अहिलेको यो चुनावको माहौल एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। किनभने यो मासु भातमा बिक्ने, रक्सीमा बिक्ने भन्ने माहौलै थिएन कि त्यहाँ जस्ट पानी चाहिँ दिनुभएको थियो। हामीले स्थानीय तहको चुनावमा पनि चाहेको यही नै हो, किनभने उसले खर्च गर्यो भने उसले पहिला त्यो खर्च असुल गरेर त विकासको लागि हेर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि उहाँ चाहिँ मेरो आन्टी हो। अनि मलाई यस्तो गुन्द्री बुनेको कस्तो रङ्ग लाग्छ कि आफूलाई बुनम बुनम जस्तो हुन्छ। अनि मैले क्याप्चर गरिहालेको। अनि फेरि गाउँमै बसेर त भएन, म त घरमा फर्किनु छ, म त कस्तो बिर्सेको कि। अनि म घरमा आइसकेँ। अब चाहिँ हामीले प्रतीक्षा नै गरेर बस्ने हो। Hope for the best. Thank you so much for watching.